नमस्कार, अरनिको खबरमा स्वागत छ। म रोहित भण्डारी। सुरुमा मुख्य खबर। अविरल वर्षाका कारण विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 32 पुग्यो। 17 जना बेपत्ता, 12 जना घाइते। बाढी पहिरो प्रभावितहरूका लागि स्थानीय सरकार मार्फत नै राहत वितरण गर्ने सरकारको निर्णय, आवश्यक सजगता अपनाउन पनि सम्बन्धित निकायको ध्यानाकर्षण। लगातार परेको पानीले सप्तकोशीमा पानीको बहाव उच्च, बिहार जलमग्न भएपछि कोशी ब्यारेजका ढोका बन्द गर्न भारतको दबाव। अफगानिस्तानको उत्तरी प्रान्तहरूमा सुरक्षा अधिकारी र आतंककारीबीच झडप, कम्तीमा 26 आतंककारीको मृत्यु। र T20 series अन्तर्गत मलेसिया विरुद्धको पहिलो खेलमा नेपाल विजयी, मलेसिया 7 विकेटले पराजित। अरनिको खबर अब विस्तारमा। बिहिबारदेखिको अविरल वर्षाका कारण 32 जनाको मृत्यु भएको छ। उपत्यकामा मात्रै 8 जनाले ज्यान गुमाएका छन्। नेपाल प्रहरीले शनिबार दिउँसो दिएको जानकारी अनुसार अन्य 12 जना घाइते भएका छन्। यस्तै 17 जना बेपत्ता हुँदा 133 जनाको भने जीवितै उद्धार गरिएको छ। प्रहरीका अनुसार ललितपुरमा सर्वाधिक 5 जनाको मृत्यु भएको छ भने काठमाडौँमा 3 जनाको ज्यान गएको छ। यस्तै धादिङ र सिन्धुलीमा 2-2 जनाको मृत्यु हुँदा काभ्रे, मकवानपुर र खोटाङमा 3-3 जनाको ज्यान गएको छ। यस्तै भोजपुरमा पनि 3 जनाको ज्यान गएको छ। प्रहरीका अनुसार चितवन, रामेछाप, बारा, पर्सा, सुनसरी, ओखलढुङ्गा, झापा र इलाममा 1-1 जनाको ज्यान गएको छ। बाढी पहिरोमा परेका काठमाडौँमा 108 जना, उदयपुरमा 10 जना, ललितपुरमा 3 जना, सिन्धुलीमा 4 जना, सिराहामा 2 जना, भक्तपुर, सुनसरी र मकवानपुरमा 1-1 जनाको सकुशल उद्धार गरिएको छ। बाढी पहिरोबाट विभिन्न धनमाल समेत क्षति भएको छ। साथै मकवानपुरमा 4 जना, काभ्रेमा 2 जना तथा खोटाङ, रामेछाप, धादिङ, दोलखा, सुनसरी र चितवनमा 1-1 जना गरी 12 जना घाइते भएका छन्। सिन्धुलीमा 4 जना, भोजपुरमा 3 जना तथा काठमाडौँ, पाँचथर, झापा, उदयपुर, मोरङ, सुनसरी, महोत्तरी, रौतहट र धादिङमा 1-1 जना गरी 18 जना बेपत्ता भएका छन्। बाढी तथा पहिरोबाट प्रभावित सम्पूर्ण स्थानहरूमा सम्बन्धित प्रहरी कार्यालयहरूबाट सम्पूर्ण जनशक्ति तथा स्रोत साधन परिचालन गरी उद्धार तथा बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। सरकारले अविरल वर्षासँगैको बाढी र पहिरोमा परेका प्रभावितहरूका लागि स्थानीय सरकार मार्फत नै राहत वितरण गर्ने निर्णय गरेको छ। शनिबार सिंहदरबारमा बसेको केन्द्रीय विपद व्यवस्थापन कार्य समितिको बैठकले जिल्ला विपद व्यवस्थापन समितिलाई परिचालन गरी प्रदेश सरकारसँग समन्वय गरी जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै सम्पूर्ण राहत वितरण गर्ने निर्णय गरेको हो। गृहमन्त्री रामबहादुर थापा बादलको अध्यक्षतामा बसेको बैठकले राहत वितरणलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि सङ्घको सहयोग र प्रदेश सरकारको समन्वय रहने गरी स्थानीय सरकारबाटै राहत वितरण गर्ने व्यवस्था मिलाउँदै तत्काल उपलब्ध ड्राई फ्रुटहरू वितरण गर्न निर्देशन जारी गरेको गृह सचिव प्रेमकुमार राईले जानकारी दिनुभयो। उहाँले परराष्ट्र मन्त्रालयबाट कूटनीतिक पहल गरेपछि अहिले भारतीय सीमा नाकाको बाँधका ढोका खोलिएकाले रौतहटको गौरमा पानीको सतह कम हुँदै गएको उहाँले जानकारी दिनुभयो।
यिनै कुराहरूको बारेमा समीक्षा गर्दै र अहिले रौतहटमा जुन पानी अब इन्डियाको सिमानामा जुन बाँध बाँधिएको थियो त्यसको कारणले रौतहट गोर बजारै 5 फिटभन्दा 5देखि माथि नै गइसकेको अवस्था थियो पानीको चाहिँ लेभल। तर अहिले चाहिँ अब परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहलबाट त्यहाँका ढोकाहरू खोल्न लगाएर अहिले चाहिँ त्यसको सतह घट्दै गएको भर्खर मात्रै हामीलाई चाहिँ सूचना प्राप्त भएको छ। अहिले चाहिँ लेभल 3मा चाहिँ आइपुगेको अवस्था छ। त्यसैले चाहिँ अब त्यो पनि समन्वयको कुराहरू पनि गरिएको छ र अब आगामी दिनमा पनि अझ बढी चाहिँ वर्षा हुन सक्ने र चाहिँ अझै 2 दिन चाहिँ थप चाहिँ वर्षा हुन सक्ने भन्ने चाहिँ हाम्रो मौसमविदहरूको भनाइलाई समेत चाहिँ हामीले चाहिँ ध्यान दिँदै चाहिँ अगाडि बढ्नुपर्ने कुरालाई त्यहाँ उल्लेख गऱ्यौँ। र अहिले हामीले अब उद्धारको काम चाहिँ भइरहेको छ तर चाहिँ राहतका काममा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई खास गरी परिचालन गर्ने र चाहिँ त्यसमा प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्ने।
सरकारले वर्षा नरोकिए अझै ठूलो क्षति पुग्न सक्नेतर्फ आवश्यक सजगता अपनाउन पनि सम्बन्धित निकायलाई सचेत गराएको छ। बाढी र पहिरोका कारण सबैभन्दा बढी क्षतिग्रस्त प्रदेश नम्बर 1 र 2 मा उद्धारका लागि हेलिकप्टर तयारी अवस्थामा राखिएको गृह सचिव राईले जानकारी दिनुभयो। जनकपुरमा डुबानमा परेकालाई उद्धार गर्न गएको हेलिकप्टर भने मौसम प्रतिकूल भएका कारण इटहरीतर्फ नै फर्किएको उहाँले जानकारी दिनुभयो।
र अहिलेसम्म यो हाम्रो खास गरी 1 नम्बर र 2 नम्बर प्रदेशका चाहिँ विभिन्न जिल्लामा चाहिँ घटेका घटनाहरूबाट चाहिँ करिब चाहिँ हाम्रो चाहिँ 26 जनाको चाहिँ दुःखद चाहिँ निधन भएको अवस्था छ। त्यो कुरो चाहिँ हामीले चाहिँ त्यहाँ जानकारी गरायौँ। तर अब जनकपुरमा जहाँ फसेको थियो एकजना फसिरहनु भएको छ, त्यसको लागि गएको हेलिकप्टरले अहिले मौसमको कारणले फेरि त्यो चाहिँ फिर्ता भएर आएको अवस्था, इटहरीतिरै फिर्ता भएको अवस्था छ।
वर्षासँगै कमला नदीको तटबन्धमा ढोका नलगाएका कारण खोला छिर्दा सिराहामा डुबान भएको रौतहटको गौरमा भने भारततर्फ बाँधिएको बाँधको ढोका नखोलिएकाले र बागमतीको बाँधलाई नाघेर पानीको सतह माथि आएकाले सर्लाहीमा डुबान भएको निष्कर्ष मन्त्रालयले निकालेको छ। वर्षासँगैको बाढी पहिरोका कारण अहिलेसम्म 32 जनाको मृत्यु भइसकेको छ। बाढीको चपेटामा परी 435 परिवारका 1500 जना विस्थापित भएको मन्त्रालयले जनाएको छ। बाढीले पूर्व पश्चिम राजमार्गको महोत्तरीको पुल बगाउँदा त्यस क्षेत्रका यातायात पूर्ण रूपमा प्रभावित भएका छन्। त्यसैगरी ओखलढुङ्गा, खोटाङ, भोजपुर, तेह्रथुम, म्याग्दी, बेनी, जोमसोम, मनाङ लगायतका ठाउँमा बाटो अवरुद्ध भएको छ। रौतहटका कतिपय स्थानमा एक गाउँदेखि अर्को गाउँसम्मको सम्पर्क विच्छेद भएको छ। लगातार परेको पानीले सप्तकोशीमा पानीको बहाव उच्च भएको छ। 1,50,000 क्युसेक पानीको मापनपछि खतरा मानिनेमा शनिबार अपराह्न 4 बजेको मापन अनुसार कोशीमा पानीको बहाव 3,07,657 क्युसेक पुगेको कोशी ब्यारेजमा रहेका प्रहरी सहायक निरीक्षक ईश्वरी दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले 56 ढोकामध्ये 44 ढोका खोलिएका छन्। वर्षा निरन्तर जारी रहेकाले सप्तकोशीमा पानीको बहाव थप बढ्न सक्ने भन्दै प्रशासनले कोशी नदीका तटीय क्षेत्रका बासिन्दालाई सतर्क अवस्थामा रहन अपिल गरेको छ। उता भारतको बिहार जलमग्न भएपछि भारतले ढोका बन्द गर्न दबाब दिइरहेको सशस्त्र प्रहरी निरीक्षक सुरेन्द्र भण्डारीले बताउनुभयो। यसैबीच शनिबार प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले कोशी ब्यारेज तथा सुनसरीका बाढी प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको छ। रौतहटको सिमानामा भारतले बाँधेको बाँध बाढीले भत्किएको छ। बाँध फुटेर पानी भारततर्फ बगेपछि रौतहटमा पानीको सतह घट्न थालेको छ। बाँध फुटेपछि बाढी भारतीय बस्तीमा पसेको छ। बाढी पसेपछि भारतीय बस्तीहरू बैरगनिया, असोगी, भकुरहर, सिन्धुलिया लगायतका ठाउँका बासिन्दामा हल्ली खल्ली मचिएको छ। भारतको बैरगनिया र रौतहटको गौरको बीचमा रहेको भारतीय बाँधका कारण सदरमुकाम गौरसहित रौतहटका अधिकांश बस्ती डुबानमा परेका छन्। बाँधमा भएका ढोकाहरू नखोलिदिँदा सङ्कट निम्तिएको भन्दै रौतहटका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले भारतीय अधिकारीलाई पानीको निकास खोल्न आग्रह गर्दै आएका थिए। तर पानीको बहाव खोलिदिनेको सट्टा बाँधमा सुरक्षाकर्मी खटाएको भन्दै रौतहटवासीले सामाजिक सञ्जाल मार्फत भारतको आलोचना गरेका थिए। फेसबुक प्रयोगकर्ताहरूले भारत विरोधी स्टाटससँगै गो ब्याक इन्डिया ह्यासट्याग पनि प्रयोग गरेका छन्। 4 दिनदेखि आएको निरन्तर वर्षाका कारण उदयपुरको बेलका नगरपालिका 1 तपेश्वरीमा शनिबार बिहान त्रियुगा नदीको बाँध फुट्दा तपेश्वरी क्षेत्रका 500 भन्दा बढी घर डुबानमा परेका छन्। प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्काका अनुसार त्रियुगा नदीको बाँध फुटेर पुरै त्रियुगा नदी तपेश्वरी क्षेत्रमा प्रवेश गरेपछि उद्धार कार्य जारी रहेको छ। तपेश्वरी क्षेत्रमा थप क्षति हुन नदिन नेपाली सेना र सशस्त्र प्रहरी इटहरीबाट समेत थप सामग्री मगाएर उद्धार कार्यमा जुटेका छन्। पुरै तपेश्वरी गाउँ नै त्रियुगा नदीको डुबानमा परेको र हेलिकप्टर मगाउन प्रयास गरिए पनि उडान हुन नसक्ने अवस्था रहेका कारण अहिले प्रदेश नम्बर 1 इटहरी सहित जिल्लाका सुरक्षाकर्मी जेटबोट परिचालन गरेर तपेश्वरीमा उद्धार कार्यमा जुटेका छन्।
उता अविरल वर्षाकै कारण सप्तरी जिल्लाका अधिकांश ठाउँ डुबानमा परेका छन्। विभिन्न नदी र खोलामा आएको बाढीका कारण जिल्लाका 18वटै स्थानीय तह प्रभावित भएका छन्। जिल्ला प्रहरी कार्यालय राजविराजले जिल्लाभरिका 1000 घर डुबानमा परी जोखिममा रहेको जनाएको छ। बिहुल नदीमा आएको बाढीले बोदे बसाइन नगरपालिकाको महनौरी गाउँका 20वटा घर बगाएको छ। वर्षाका कारण तिलाठी प्रहरी चौकीबाट प्रहरीहरू विस्थापित भएका छन्। अविरल वर्षाका कारण सुनसरीमा 815 घर डुबानमा परेका छन्। डुबानका कारण सुनसरी सदरमुकाम इनरुवा, इटहरी उपमहानगरपालिका, दुहबी नगरपालिका, हरिनगर, गढी, कोशी, बर्जु र देवानगञ्ज गाउँपालिका जलमग्न भएका छन्। बाढी तथा डुबानका कारण जिल्लामा 325 घर परिवार विस्थापित भएका छन्। निरन्तर पानी परिरहेकाले उद्धारमा समेत कठिनाई भएको छ। विस्थापित परिवारलाई छिमेकी विद्यालय र सामाजिक सङ्घ संस्थाका भवनमा राखिएको सुनसरीका प्रहरी प्रमुख एसपी यज्ञ विनोद पोखरेलले जानकारी दिनुभयो। यता धरान उपमहानगरपालिकाको सेउती, सर्दु र विभिन्न खरे खोला आसपासका दर्जनौं सुकुम्बासी बस्ती बाढीको चपेटामा परेका छन्। बाढी प्रभावितहरूले बसोबासका लागि सुरक्षित स्थान र उचित सहयोगको माग गरेका छन्। प्रदेश 2 को प्रदेश सभा सचिवालय डुबानमा परेको छ। लगातार भइरहेको वर्षाका कारण जनकपुर धामस्थित प्रदेश सभा सचिवालयको भवन डुबानमा परेको हो। प्रदेश सभा सचिवालयको सभाहल, सभामुख र उपसभामुख सहित कर्मचारीहरूको निवासमा समेत पानी पसेको छ। प्रदेश सभा नै जलमग्न भएपछि शनिबारका लागि बोलाइएको प्रदेश सभाको बैठक स्थगित गरिएको छ। यसअघि शुक्रबार नियमित पानी पर्दा समेत बैठक बसेको थियो। शुक्रबारको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले बजेट विनियोजन विधेयक प्रस्तुत गर्नुभएको थियो। 3 दिनदेखिको अविरल वर्षाका कारण ललितपुरको किस्ट अस्पतालको पर्खाल करिब 15 मिटर खसेर पहिलो तल्ला जलमग्न भएको छ। शुक्रबार अपराह्न 2 बजेदेखि नजिकैको खोला पसेका कारण बिरामीहरूलाई सुरक्षित ठाउँमा सारिएको अस्पतालका गार्ड कृष्णहरि थापाले बताउनुभयो। बाढीले वितण्डा मचाएका कारण अस्पताल वरिपरिका औषधि पसलदेखि लिएर सबै सटर तथा घरहरूमा समेत क्षति पुगेको छ। पार्किङमा राखिएका कारहरूलाई ट्रकबाट सारिएको छ। अस्पतालको तल्लो तलामा पानी भएकाले बिरामीको औषधि, खाना, फलफुल ल्याउन र अस्पताल आवत जावत गर्न शौचालयमा पानी पनि नभएकाले बिरामीहरूका कुरुवा समेत बिचल्लीमा परेका छन्।
बाहिरले एकदम यो औषधिहरू किन्न जान, यसो फलफुल किन्न जान, बाहिर जान असाध्यै गाह्रो भइरहेको छ आउजाउ गर्नुको लागि।
हजुर हजुर। हजुर हजुर।
अब घरमा कहिले खाना लिन जानुपर्ने यताउति, यहाँ पनि पानी पनि सबै ठाउँमा पर्याप्त धाराहरूमा पानी आइरहेको छैन। यो विद्युत कटौतीले गर्दाखेरि समस्या भइरहेको छ।
हजुर।
बाथरुमहरूमा, टोयलेटमा पनि पानी छैन। तलको सबै डकुमेन्टहरू, कागजपत्रहरू हटाएर पल्लोमा लगेका छन्।
छैन।
अहिले यसमा खाली नै छ।
हजुर।
अस्पताल वरिपरिका स्थानीयहरूले रातभरि खोलाको भेलको त्रासले आफू र आफ्नो परिवार सुत्न नपाएको गुनासो गरेका छन्। अरनिको खबरमा अब पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। अविरल वर्षाका कारण विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 32 पुग्यो। 17 जना बेपत्ता, 12 जना घाइते। बाढी पहिरो प्रभावितहरूका लागि स्थानीय सरकार मार्फत नै राहत वितरण गर्ने सरकारको निर्णय, आवश्यक सजगता अपनाउन पनि सम्बन्धित निकायको ध्यानाकर्षण। लगातार परेको पानीले सप्तकोशीमा पानीको बहाव उच्च, बिहार जलमग्न भएपछि कोशी ब्यारेजका ढोका बन्द गर्न भारतको दबाव। अफगानिस्तानको उत्तरी प्रान्तहरूमा सुरक्षा अधिकारी र आतंककारीबीच झडप, कम्तीमा 26 आतंककारीको मृत्यु। र T20 series अन्तर्गत मलेसिया विरुद्धको पहिलो खेलमा नेपाल विजयी, मलेसिया 7 विकेटले पराजित। विश्रामपछि अरनिको खबरमा स्वागत छ। अब बाँकी खबर। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले विपद जोखिम न्यूनीकरणका लागि सरकारको तयारी नपुगेको बताउनु भएको छ। रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै पौडेलले विपद न्यूनीकरणको पूर्व तयारी गर्न नसक्दा तराईका जिल्लावासीहरू प्रत्येक वर्ष बाढीको चपेटामा पर्ने गरेको बताउनु भएको हो। उहाँले अनियन्त्रित ढङ्गबाट बनाइएका बाँधहरू भत्काउने, मर्मत गर्ने र नेपालबाट समाधान नहुने समस्याबारे भारतसँग कुरा गरेर भए पनि बाढीजन्य पीडाको दीर्घकालीन रोक्ने उपाय खोजिनुपर्ने बताउनुभयो।
हरेक वर्ष असारमा बाढी आउँछ, साउनमा बाढी आउँछ भन्ने कुरा हामीलाई थाहा छ। सरकारले त्यो बाढी आउने स्थितिलाई रोक्नका लागि बाढीबाट पीडित हुने जनतालाई पहिले नै बचाउनका निम्ति कुनै पनि कार्यक्रम अहिलेसम्म ल्याउन सकेको छैन। अनियमित ढङ्गबाट बनाइएका बाँधहरू भत्काउने, त्यसको मर्मत गर्ने, हाम्रो तर्फबाट मात्रै, नेपालको तर्फबाट मात्रै गरेर पुग्ने काम छ भने त्यो तत्काल गर्ने, नेपालबाट मात्रै गरेर पुग्ने काम छैन भने छिमेकीसँग, भारतसँग कुराकानी गरेर जनताको पक्षमा जस्तो कुरा गर्ने पनि आँट गर्न सक्नु पर्यो नि।
राष्ट्रिय जनता पार्टीका सांसद अनिल कुमार झाले केन्द्रीय सरकारको अकर्मण्यताले तराईका जिल्लाका स्थानीय वर्षेनी बाढी र डुबानको चपेटामा पर्ने गरेको आरोप लगाउनुभयो। उहाँले डुबानको कारक भन्दै छिमेकीलाई दोष दिनुभन्दा आफ्ना जनताको सुरक्षाका लागि सरकारले ध्यान दिनुपर्ने तर्क गर्नुभयो।
कहिले पनि त्यसको मर्मत नहुने, कहिले ठिक छ बेठिक छ भनेर नबुझ्ने, यो त हाम्रो केन्द्रीय सरकारको अकर्मण्यताको कारणले हाम्रा बाँधहरू कमजोर छन्। नत्र भने बाँधहरू मजबुत भएको भए, त्यसलाई हामी व्यवस्थित गर्न सकेको भए अर्काको बाँधतिर हेर्नुपर्ने आवश्यकता नै हुने थिएन। र जुन देशले बाँध बनाएको छ भारतले, अब उसले आफ्नो नागरिकको सुरक्षाको लागि बाँध बनाएको छ। हामी हाम्रो नागरिकको सुरक्षाको लागि बाँध भत्काउँछौँ, हामी बाँध मर्मत गर्दैनौँ। त्यो त हाम्रो सरकारको कमी हो नि।
नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद महेश बस्नेतले विपदपछिको उद्धार, खोजी तथा व्यवस्थापनमा राज्यका सबै संयन्त्रहरू परिचालित भएको बताउनुभयो। उहाँले वर्षा जारी नै रहेकाले थप क्षति हुन नदिन विपद व्यवस्थापन संयन्त्रका टोलीलाई तयारी अवस्थामा राखेर सबै खालका उद्धार, राहत र उचित पुनर्स्थापनाका कामहरू पनि भइरहेको जानकारी दिनुभयो। अविरल वर्षासँगै नदी, स्थानीय खोला लगायतमा आएको बाढीका कारण पूर्वी तराईका जिल्ला डुबानको चपेटामा परेका छन्। काठमाडौँको बानेश्वर स्थित देउराली क्लबले आफ्नो स्थापनाको 41 वर्ष पूरा गरेको छ। क्लबले नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको प्रमुख आतिथ्यतामा आफ्नो स्थापना दिवस तथा अधिवेशन काभ्रेको धुलीखेलमा सम्पन्न गरेको हो। कार्यक्रममा बोल्दै काङ्ग्रेस नेता सिंहले देउराली क्लबले सामाजिक क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। उहाँले सामाजिक विकास तथा सहयोगको काममा देउराली क्लब उत्कृष्ट साबित भएको उल्लेख गर्नुभयो। कार्यक्रममा काभ्रेका पूर्व सभासद कञ्चन चन्द्र बादे, देउराली क्लबका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। अब पालो आर्थिक खबरको। लगातारको वर्षासँगै आएको बाढीले नेपाल टेलिकमको अप्टिकल फाइबर बगाउँदा पूर्वी क्षेत्रमा टेलिफोन सम्पर्कमा समस्या आएको छ। महोत्तरीको बर्दिवास क्षेत्रमा बाढीका कारण अप्टिकल फाइबर बगेकाले शनिबार बिहानैदेखि नेपाल टेलिकम अन्तर्गतका प्रिपेड र पोस्टपेड टेलिफोनमा समस्या देखिएको नेपाल टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभयो। पूर्वका अधिकांश क्षेत्रमा टेलिफोन सेवामा समस्या आएको छ। समस्या समाधानका लागि प्रयास सुरु भइसकेको भए पनि अप्टिकल फाइबरको काम भएकाले समय लाग्ने प्रवक्ता वैद्यले बताउनुभयो। विभिन्न ठाउँमा अप्टिकल फाइबरमा समस्या भएकाले नेपाल टेलिकमको टेलिफोन सेवा अवरुद्ध भएको छ। नेपाल इन्भेस्टमेन्ट बैंक र जेबिल्स फाइनेन्सको एकीकृत कारोबार सोमबारदेखि सुरु हुने भएको छ। नेपाल राष्ट्र बैंकबाट जेबिल्सलाई प्राप्ति गर्नका लागि नेपाल इन्भेस्टमेन्टले असार 12 गते स्वीकृति पाएको थियो। असार 6 गते साधारण सभा गरेर गाभ्ने निर्णय गरेको इन्भेस्टमेन्टले एकीकृत कारोबारका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। प्राप्ति पश्चात पनि बैंकको नाम नेपाल इन्भेस्टमेन्ट बैंक नै रहनेछ भने केन्द्रीय कार्यालय पनि साबिक दरबार मार्गमा नै रहनेछ। जेबिल्सलाई बैंकलाई स्पाप रेसियो 33 हुने गरी सम्झौता भएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको। अफगानिस्तानको उत्तरी प्रान्तहरू तखार र जवाजानमा सुरक्षा अधिकारी र आतंककारीबीच भएको झडपमा कम्तीमा 26 आतंककारी मारिएका छन्। तालिबान समर्थक लडाकुको एक समूहले जावजान प्रान्तको कार्किन जिल्ला कब्जा गर्ने क्रममा शुक्रबार अबेर राति आक्रमण गरेका थिए। उक्त आक्रमणको क्रममा सुरक्षा अधिकारीले गरेको जवाफी कारवाहीमा कम्तीमा 20 लडाकु मारिएको सरकारी स्रोतले जानकारी दिएको छ। मारिएका ती लडाकुहरूमा केही स्थानीय नेताहरू समेत रहेको र 2 स्थानीय नेता घाइते भएको सो प्रान्तको सेनाका प्रवक्ता मोहम्मद हानिफ रेजले सिन्वा समाचार समितिलाई जनाएका छन्। तखार प्रान्तको कार्किन जिल्लामा कब्जा गर्नका लागि लामो समयदेखि तालिबान लडाकु समूहले सङ्घर्ष गरेका छन्। तर यसपटक सरकारी सुरक्षा बलले गरेको कडा प्रतिकारको कारण तालिबान सफल हुन नसकेको सुरक्षा स्रोतले जनाएको छ। यद्यपि यस झडपको क्रममा एक सुरक्षा अधिकारी मारिनुका साथै अन्य 2 घाइते भएका थिए। झडपको क्रममा केही तालिबान आतंककारी पक्राउ परेका छन्। भारतको उत्तर प्रदेशमा वर्षापछि भएका विभिन्न घटनामा परी कम्तीमा 15 जनाको मृत्यु भएको छ। गत 3 दिनको अवधिमा 14 जिल्लामा उनीहरूको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। वर्षाका कारण 133वटा घर भत्किएका छन्। प्राकृतिक प्रकोपबाट प्रभावित हुने जिल्लाहरूमा उन्नाव, अम्बेडकर नगर, प्रयागराज, बारबाँकी, हाडोई, खिरी, गोरखपुर, कानपुर नगर, पिलिभित, सोनाभाद्र, चण्डोली, फिरोजबाद, माउ र सुल्तानपुर रहेका छन्। भारतको मौसम विभागले उत्तराखण्ड, पूर्वी उत्तर प्रदेश, झारखण्ड, मध्य महाराष्ट्र, कोंकण र गोवा, अरुणाञ्चल प्रदेश र नागाल्यान्ड, मणिपुर, मिजोराम र त्रिपुरा लगायतका क्षेत्र पनि वर्षा र बाढी पहिरोले बढी प्रभावित भएको जनाएको छ। ती ठाउँहरूमा अझै केही दिन वर्षा र बाढी पहिरोको प्रभाव पर्ने विभागले अनुमान गरेको अधिकारीहरूले जनाएका छन्। अब पालो खेल खबरको। T20 series अन्तर्गत मलेसिया विरुद्धको पहिलो खेलमा नेपाल विजयी भएको छ। शनिबार बिहान क्वालालम्पुर स्थित किनरारा ओभलमा नेपालले मलेसियालाई 7 विकेटले पराजित गरेको हो। 129 रनको लक्ष्य नेपालले 18 ओभर 3 बलमा 3 विकेटको क्षतिमा भेटायो। नेपालको जितमा कप्तान पारस खड्काले अर्धशतक बनाए। 50 बल सामना गरेका उनले 8 चौका र 5 छक्काको मद्दतमा not out 86 run बनाए। त्यस्तै शरद भेष्वाकरले 16, ज्ञानेन्द्र मल्लले 7, प्रदीप ऐरीले 8 र रोहित कुमार पौड्यालले 5 रन बनाए। बलिङतर्फ मलेसियाका अनुवर रहमानले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गर्ने गरेको मलेसियाले 9 विकेट गुमाउँदै 128 रन बनाएको थियो। मलेसियाका लागि भिरनदीपले 57 रन बनाए। 49 बल सामना गरेका उनले 7 चौका र 1 छक्का प्रहार गरेका थिए। यसैगरी कप्तान फाइजले 45 रन योगदान गरे। बलिङतर्फ नेपालका करण केसीले 3 विकेट लिए। बसन्त रेग्मी र सन्दीप लामिछानेले 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। यो सँगै हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। अविरल वर्षाका कारण विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 32 पुग्यो। 17 जना बेपत्ता, 12 जना घाइते। बाढी पहिरो प्रभावितहरूका लागि स्थानीय सरकार मार्फत नै राहत वितरण गर्ने सरकारको निर्णय, आवश्यक सजगता अपनाउन पनि सम्बन्धित निकायको ध्यानाकर्षण। लगातार परेको पानीले सप्तकोशीमा पानीको बहाव उच्च, बिहार जलमग्न भएपछि कोशी ब्यारेजका ढोका बन्द गर्न भारतको दबाव। अफगानिस्तानको उत्तरी प्रान्तहरूमा सुरक्षा अधिकारी र आतंककारीबीच झडप, कम्तीमा 26 आतंककारीको मृत्यु। र T20 series अन्तर्गत मलेसिया विरुद्धको पहिलो खेलमा नेपाल विजयी, मलेसिया 7 विकेटले पराजित। हवस् त, अरनिको खबर अहिलेलाई सकियो। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।